नमस्कार, यस भिडियोमा हामी इक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ। इक्जाम्पल नम्बर 3 मा हामीसँग एउटा फिगर छ। यस फिगरबाट सोधिएको छ कि AB dot CB निकाल्नको लागि। सो AB dot CB निकाल्नको लागि यहाँ अब हामी हेरौँ कि AB जुन भेक्टर छ हाम्रो, ओके, सो यहाँ AB र CB को बिचको जुन एङ्गल छ त्यो सबभन्दा पहिला हामीलाई थाहा हुनुपर्ने। र AB र CB को बिचको एङ्गल निकाल्नको लागि हामी यहाँ सिम्पली हेर्न सक्छौँ कि हाम्रो जुन ट्रायङ्गल छ त्यो एउटा राइट एङ्गल्ड आइसोस्केलस ट्रायङ्गल छ। यसको मिनिङ यहाँ 90 डिग्री छ भने यी दुवै यहाँ सेम एङ्गल्सहरू छन् र सेम एङ्गल एउटै केसमा हुन सक्छ 45 र 45 को केसमा। सो हाम्रो यो राइट एङ्गल्ड आइसोस्केलस ट्रायङ्गलमा हामी भन्न सक्छौँ कि angle B and angle C both are 45 degrees. So हामी यहाँ लेखौँ solution, angle B is equal to angle C is equal to 45 degrees. Reason लेख्न सकिन्छ यहाँ, triangle ABC is right angled isosceles triangle. Isosceles triangle यो रिजन भयो हाम्रो। ओके गुड। तपाईँ यस्तो इक्जाममा ड्र नगर्नु होला, एक्चुअली यो पिक्चर अलि साइडमा हुनुपर्ने थियो, यहाँले मिस्टेक भएको छ। सो यति हामी लेख्न सक्छौँ। ओके ठिक छ। सो यो बिचको एङ्गल हाम्रो 45 डिग्री आइसकेछ। ओके गुड। तर हामी हेरौँ कि यहाँ जे गिभन छ त्यो गिभन लाइक कुन भेक्टर्सहरू छन्। AB vector भन्दाखेरि A देखि भेक्टर B मा आइरहेछ। सो यो छ हाम्रो भेक्टरको डाइरेक्सन। ओके, भने CB भन्दाखेरि यहाँबाट हाम्रो भेक्टर लाइक B मा आइरहेछ। सो यो छ हाम्रो भेक्टरको डाइरेक्सन। अब हामी हेरौँ यहाँ त उल्टो भइरहेछ। भेक्टर्सहरू हाम्रो जुन पोइन्ट हुन्छ त्यस पोइन्टमा लाइक पोइन्टबाट निस्किनु पर्यो, पोइन्टमा आउनु परेन। तर यहाँ त्यसले फरक पर्दैन। यदि एउटा भेक्टर उल्टो रहन्थ्यो भने फरक पर्थ्यो होला। तर यहाँ हामी हेरौँ कि यदि दुवै भेक्टर्सलाई हामी पछाडितिर तान्यौँ भने, माने यसरी मैले AB भेक्टरलाई पछाडि ताने र CB भेक्टरलाई पछाडि यसरी ताने भने दुवैको बिचको एङ्गल अहिले पनि 45 डिग्री नै छ। तर लाइक कुनै फरक परेन यहाँ। सो यो लेन्थ पनि 6 नै हुन्छ भने यो 3√2 नै हुन्छ। सो यहाँ कुनै फरक पर्दैन। तर यस्तो कन्स्ट्रक्सन वा यस्तो ड्रइङ हामीले त्यहाँ देखाउनुपर्छ। नदेखाए पनि डाइरेक्ट गरे पनि हुन्छ, तर हामी बुझिराखौँ कि यहाँ यदि भेक्टरको नेमिङ कसरी दिएको छ त्यसमा डिपेन्ड पर्छ कि हाम्रो प्रोडक्ट कस्तो हुनेछ, ओके, वा प्रोडक्टको भ्यालु कति हुनेछ। सो हामी यहाँ लेख्न सक्छौँ कि नाउ वा जे पनि गिभन छ त्यो पनि लेखे हुन्छ कि यहाँ CB is equal to 6 अनि AB is equal to 3 times root 2. So now AB dotted with CB is equal to, हामीलाई थाहा छ के हुन्छ यो हुन्छ AB को म्याग्निट्युड मल्टिप्लाइड बाई CB को म्याग्निट्युड, यो भेक्टर्सहरू, this is equal to, I mean this is not equal to, this is multiplied by cosine of theta. So this is equal to AB को म्याग्निट्युड भन्दाखेरि सिम्पली हाम्रो AB भयो जुन कि 3√2 छ, भने CB को म्याग्निट्युड भन्दाखेरि सिम्पली हाम्रो CB भयो जुन कि 6 छ। This is multiplied by cosine of theta, that is cosine of 45, र cosine of 45 यहाँ लेखौँ सबभन्दा पहिला, नेक्स्ट लाइनमा हामी भ्यालु राखौँ। सो यो हुन्छ 3 into 6 18 root 2 multiplied by cosine of 45 कति हुन्छ 1 by root 2। So यहाँ root 2 र root 2 काटियो भने हाम्रो एन्सर छ 18। So this is our answer. त्यसरी हामीले इक्जाम्पल नम्बर 3 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ।